यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आज श्री स्वस्थानी माताको कथा प्रारम्भ भएको 27औं दिन भइसकेको छ। आज म 27औं पाठ पढ्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैदै सङ्गपदक्रमोपनिषदर्गयन्ति यं सामगा ध्यानवस्थिति तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जल कुशुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसितु मयि त्रैलोक्य माता चिरमं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यतः कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादादक्ष्यामि नारायणं कथा निमामं नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत। अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दाराकिटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जंगलमा एक्लै छाडी व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई के खान दिन्छ कि? मैले त स्वस्थानी भनेकी नाम पनि सुनेकी छैन। कहाँकी देवी हो, के गर्न सक्दछे? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयौ र नभए तिमीहरूलाई अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आएकी मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठूलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो। अनि ठूलो हुरी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पन्छी रूप भई कैलाशमा गएर आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के अनर्थ भयो, के आश्चर्य भयो, यस नदीमा ग्राया आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो, यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, शाली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ र आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी हराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु भन्ने ठम्याउन नसकेर शाली नदीको किनारमा मिल्काए। र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिन साथ शाली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै राजा सहित नवराज राजा प्रजा सहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी अस्ति भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झैँ शाली नदीको तटमा रहिरहिन्।
एक दिन साह्रै भोक लाग्यो र के खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो। हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठूलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले शीत ताप भोक प्यासबाट उन अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरूको हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौ। लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणमा जान लागेका हौं। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौ, किनभने हामी ब्राह्मणले ल्याउनु हुने वस्तु दिए त ल्याउला, ल्याउनु नहुने वस्तु दिए भने कसले के गर्ने? अत त आशा गरेर नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा राजमाताले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नगिच गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ कि इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई आत्मा खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ भनी। कति दिनदेखि केही खाएकी छैन भनेकी थिए, अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेले राजमातालाई सुनाए। अनि उनले ती दुवैजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु थियो त्यो त्यहीँ त्यहीँ देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया नवराज ब्राह्मण भोज नाम सप्तविंशोऽध्याय। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं सुवरयितु ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रेण सन्तु पौत्रेण सन्तु पौत्रेण निर्धना सन्ना सन्तु जीवन्तु सदा तम तवत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च दार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रवस्त्र विराया वीणावर दण्ड मण्डित कराया श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति विदेव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतु। श्री स्वस्थानी माता की जय।